जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, म टेक दाहाल गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ साक्षी हुनेछौ। यो भनाइ प्रभु येशूको हो। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा प्रभु येशूले यसो भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ आज समस्या धरतीमा के छ भने कति आमा बुवाहरू आफ्ना छोराछोरीहरूको अगाडि साक्षी बन्न सकेका छैनन् र कति छोराछोरीहरू आफ्नो आमा बुवाको अगाडि ख्रिस्टको साक्षी बन्न सक्नु भएको छैन र कति कर्मचारीहरू हाकिमको अगाडि साक्षी, इसाई हाकिमको अगाडि साक्षी बन्न सक्नु भएको छैन। कति इसाई हाकिमहरू आफ्नो कर्मचारीहरूको अघि साक्षी बन्न सक्नु भएको छैन। यानि कति छरछिमेकीहरू, इसाई छरछिमेकीहरू आफ्नो छरछिमेकीको अघि साक्षी बन्न सक्नु भएको छैन होला। तर त्यसको उत्तर चाहिँ प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा भन्नाले घरमा, मेरो पछाडिको जो लिडमा पिक्चर छ यो यरूशलेम सहरको पिक्चर हो। यरूशलेम भन्नेको अर्थ चाहिँ शान्तिको सहर भनेर चाहिँ भन्ने त्यसको अर्थ लाग्दछ। र यरूशलेम भन्नाले चाहिँ यहाँ घर, आफू बस्ने स्थानीय ठाउँ भन्ने कुराहरूलाई बुझ्नु पर्दछ। र यहूदा सामरिया भनेर भन्नाले चाहिँ छरछिमेकी भनेर चाहिँ बुझ्न पर्दछ। र कति प्रभुका छोराछोरीहरू छरछिमेकीको अघि एक इसाई भएर जी नराखिराखेको अवस्था हुन सक्दछ। अस्ति नै म काकरभिट्टाबाट भद्रपुर एयरपोर्टको लागि म जाँदै थिएँ। जाँदै गर्दाखेरि त्यहाँ ट्याक्सी ड्राइभर भाइसँग प्रभु येशूको विषयमा कुराकानीहरू भयो। हुँदाखेरि उहाँले भन्नुभयो, सर यहाँ मेरो घरको छिमेकी नै इसाई हुनुहुन्छ, तर उहाँले त यो रगत ल्याएर भुटेर खानुहुन्छ नि त, रगत खानुहुन्छ, त्यो त बाइबलले नखानु भनेको सुनेको छ, त्यो खानु मिल्छ र भनेर चाहिँ उहाँले मलाई सोध्नुभयो। त्यो त नखानु भनेर भनिएको छ, कारण अहिले स्वास्थ्य विज्ञानले पनि रगतमा धेरै कीटाणुहरू यानि सरुवा रोगहरू रहेको पाएकोले गर्दाखेरि त्यो भनिएको हो र पवित्र बाइबलमा त धेरै अगाडि नै त्यो भनिएको छ भनेर भन्दाखेरि त मेरो छिमेकी इसाई हुँ भन्नुहुन्छ, सङ्गति पनि जानुहुन्छ, फेरि रगत भुटेर खानुहुन्छ, त्यो मिल्छ त भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो त नमिल्नु पर्ने भनेर चाहिँ मैले त्यसरी भनिदिएँ। अब यहाँ एकजना छिमेकी जसले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छैन, तर त्यो छिमेकीले बाइबलको व्यवस्था यानि बाइबलले भनेको वचनले भनेको कुराहरू उहाँले बुझ्नुभयो। उहाँको छिमेकी जसले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको छ र उहाँ छिमेकीले बाइबलको वचन पालन गर्नु भएन भनेर चाहिँ त्यो छिमेकीको अगाडि उहाँ गवाही बन्न नसकिराख्नु भएको मैले त्यहाँ महसुस गरेँ। र यस्तै प्रकारले पवित्र आत्मा आउन भएपछि चाहिँ हामी यहूदिया सामरिया भन्नाले छरछिमेकीको अघि एक इसाई जसले परमेश्वरको वचन, बाइबलको वचन अनुसार जिएको इसाई भनेर त्यो प्रकारले गवाही बनेर बस्न सक्छौँ, जिउन सक्छौँ भनेर प्रभु येशूले यस खण्डमा भन्नुभयो भने अर्को कुरा चाहिँ पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर चाहिँ त्यहाँ उहाँले भन्नुभयो। र पृथ्वीको अन्तिम छेउसम्म भन्नाले देश विदेश लगायत धरतीको कुनै पनि जग्गामा जाँदाखेरि पनि हामी चाहिँ पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि परमेश्वरको वचन मानेर आज्ञा पालन भएर जिउनको लागि हामीलाई पवित्र आत्मा परमेश्वरको शक्ति र सामर्थ्य चाहिन्छ भनेर चाहिँ बाइबलमा प्रभु येशूले यी कुराहरू बताउनु भयो। र सिकेर मात्र पनि हुँदैन रहेछ र जानेर मात्र पनि हुँदैन। प्रभु येशूसँग 12 जना चेलाहरूले स्वर्गीय ज्ञानहरू 3.5 वर्षसम्म उहाँले सिक्नुभयो, जान्नुभयो, आश्चर्यकर्म हजारवटा भन्दा पनि ज्यादा देख्नुभयो। तर ती कुनै पनि कुराले प्रभु येशू पक्राउ हुँदाखेरि उहाँहरूलाई भित्री तागत, परमेश्वरको आज्ञा मानेर त्यो समयमा पनि खडा हुनको लागि उहाँहरूले सक्नु भएन। किनकि यो आत्मिकी तागत भन्ने कुरा पवित्र आत्मा परमेश्वरले मात्र दिन सक्नुहुन्छ। सिकेका कुराहरू बाहिरी ज्ञानहरू हुन्, इन्फर्मेसनहरू हुन्, सूचनाहरू हुन्। ती सूचनाहरूले हामीलाई आत्मामा तागतिलो बनाउन सक्दैन भनेर चाहिँ बाइबलले यो कुराहरू गरेको हो। र प्रभु येशूले म पक्राउ पर्न पर्छ, म मानिसहरूको पाप उद्धार गर्नको लागि धरतीमा मानिसहरूको पाप क्षमाको लागि बलि हुनको लागि आएको हुँ, तर म ईश्वर हुँ, तेस्रो दिनमा म बौरी उठ्छु भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि र मलाई यसरी पक्राउ पारिन्छ, पक्रिन्छ, यसरी यातना दिइन्छ भन्दाखेरि चेलाहरूले भन्नुभयो कि त्यस्तो त तपाईँलाई हुनै हुँदैन र त्यो प्रकारको अवस्था हुँदाखेरि तपाईँभन्दा अगाडि हामी मर्न चाहन्छौँ भनेर चाहिँ पत्रुस लगायत अरू कतिजना चेलाहरूले यो प्रकारले उहाँले आफ्नै शरीरको तागतमा उहाँले यसरी बोल्न पनि भयो। तर प्रभु येशूले भन्नुभयो एकपटक, पत्रुस, आज राति भाले बास्न अगाडि तिमीले 3 पटक मलाई इन्कार गरिसकेको हुन्छौ, म उहाँलाई चिन्दै चिन्दिनँ भनेर भनिसकेको हुन्छु भनेर चाहिँ प्रभु येशूले यसरी पत्रुसलाई प्रत्युत्तर दिनुभयो। तिमी साक्षी हुन सक्दै सक्दैनौ, किनकि अहिलेसम्म पवित्र आत्मा परमेश्वर आउनै भएको छैन, अहिलेसम्म पवित्र आत्माबाट तिमी भरिएकै छैनौ भनिकन प्रभु येशूले यसरी भन्दाखेरि पत्रुस मान्न तयार हुनु भएन। उहाँले आफ्नै शरीरको लेँडे ढिपी नै प्रभु येशूलाई गरिराख्नुभयो। तर पछि गएर नभन्दा त्यस्तै भयो। 12 जना चेलाहरूमध्ये एकजना चेलाले गुरुलाई 30 चाँदीको सिक्कामै दुश्मनको हातमा बिक्री गरिदियो। एकजना चेला जो 12 जना चेलाहरूको लिडर थिए, नाइके थिए, पत्रुस, उहाँले भाले बाँच्न अघि 3 पटक प्रभु येशूलाई म चिन्दै चिन्दिनँ भनेर चाहिँ भन्नुभयो। 10 जना चेला प्रभु येशूलाई छोडेर पत्ता तोड कहाँ भागे भागे, त्यो प्रकारको अवस्था भयो। र यहाँ जे प्रभु येशूले भन्नुभएको थियो त्यही कुराहरू पुरा भयो। तर एकजना चेला जसले 30 चाँदीको सिक्कामा प्रभु येशूलाई बिक्री गर्नुभएको थियो, उहाँले त पश्चाताप गरेर उहाँ झुन्डेर आत्महत्या गरेर मरिहाल्नुभयो। त्यहाँ 11 जना बाँकी रहनुभयो। ती 11 जना बाँकी रहेका चेलाहरू चाहिँ प्रभु येशू बौरी उठ्नु भएको उहाँहरूले भेट्नुभयो, आम्ने सामने उहाँहरूले भेटघाट गर्नुभयो, यी सबै कुराहरू भयो। प्रभु येशू जैतुन डाँडाबाट माथि आकाशतिर उडेर जाँदाखेरि उहाँहरूको आँखाले देख्यो, यी यी कुराहरू भयो। त्यो पछि जब प्रभु येशूले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा परमेश्वर, प्रेरितको पुस्तक 2 अध्यायमा उहाँ पेन्तिकोसको दिनमा उहाँहरूभित्र वास गर्न आउनुभयो। त्यो समयमा पो उहाँहरू साँच्चै नै आत्मिक शक्तिबाट भरिनुभयो। र म प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदसम्म पढिदिँदछु। यस खण्डमा यहाँ यसरी लेखिएको छ, जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। र यी 11 जना लगायत अरू जम्मा गरेर 120 जना पवित्र आत्माबाट भरिनुभयो। त्यो पछि त हामीले यहाँ प्रेरितको पुस्तककै 3 अध्यायमा हामीले पढ्दै जाने भने त्यो पछि तुरुन्तै 2 अध्यायमा नै अब पत्रुसले म प्रभु येशूलाई चिन्दिनँ भनेर भन्नु भएन। पवित्र आत्माबाट भरिनु भएपछि त प्रभु येशूको विषयमा उहाँ प्रचार प्रसार गर्न सुरु गर्नुभयो। र प्रभु येशूले जो उहाँले वचनमा महान आज्ञामा जाओ सारा सृष्टिलाई सुसमाचार सुनाओ भनेर चाहिँ दिनुभएको महान आज्ञा उहाँले पुरा गर्न सुरु गरिहाल्नुभयो। र त्यस्तै गरेर मर्कुसको पुस्तक 16 अध्यायमा तिमीहरूले मेरो नाउँमा विश्वास गर्नेले मेरो नाउँमा भूतहरू धपाउनेछौ, बिरामीहरू निको पार्नेछौ भन्ने जस्तो कुराहरूमा प्रेरितको पुस्तक 3 अध्यायमा उहाँले एकजना अपाङ्ग व्यक्तिलाई, जन्माइदेखिको अपाङ्ग व्यक्तिलाई उहाँले निको पारिहाल्नुभयो। लगायत त्यस्तो हुँदाहुँदै जब उहाँलाई पक्राउ गरियो, पक्राउ गरेको अवस्थामा यहाँ प्रभु येशूलाई क्रुसमा टाँग्ने जो लिडरहरू, यहुदी लिडरहरू, प्रधान पुजारी, धर्मगुरुहरू नै हुनुहुन्थ्यो, उहाँहरूले पक्राउ गरेको समयमा प्रभु येशूलाई उहाँले इन्कार गर्नु भएन, यानि उहाँलाई म चिन्दै चिन्दिनँ अब भन्नु भएन, पवित्र आत्माबाट भरिनु भएको छ उहाँ पत्रुस। त्यो समयमा त उहाँले यसरी उत्तर दिनुभयो। हामीले प्रेरितको पुस्तक 4 अध्यायको 8 पददेखि 10 पद र 12 पद पढिएको खण्डमा यहाँ पत्रुस अब पवित्र आत्माबाट कति साह्रो उहाँ भरिनु भएको छ र गवाह बन्न सक्नु भएको छ भन्ने कुरालाई हामी स्पष्ट देख्न सक्दछौँ। कारण यी व्यक्तिहरूले पत्रुसलाई पनि लगेर क्रुसमा टाँग्न सक्छन्, तर पनि उहाँ अब पवित्र आत्माबाट भरपुरी हुनु भएपछि डराउनु भएन। यो खण्डलाई पढिदिन्छु। प्रेरितको पुस्तक 4 अध्यायको 8 पददेखि 10 पद, त्यहाँबाट 12 पद एकैचोटि। तर पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषय त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्न भएको उनै नाजरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामने निको भएर उभिएको छ। अब 12 पद, अरू कसैमा मुक्ति छैन, किनभने हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, येशू नाउँ बाहेक भनेर चाहिँ उहाँले यहाँ भन्न सक्नुभयो। र त्यही व्यक्ति पवित्र आत्माबाट भरपुरी हुनुभन्दा अघि उहाँ 3 पटक प्रभु येशूलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ इन्कार गर्नुभएको थियो। यही व्यक्ति 2 अध्यायमा पवित्र आत्माबाट भरपुर हुनुभएपछि अब मर्न पनि प्रभुको नाउँमा मर्न पनि तयार हुनुहुन्छ र जहाँ गए पनि उहाँ गवाह दिन तयार हुनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा आउन भएपछि, तपाईँले पवित्र आत्मालाई स्वीकार्न भएपछि तपाईँले शक्ति पाउनुहुनेछ र ख्रिस्ट येशूको गवाह तपाईँ र म जहीँ पनि बन्न सक्छौँ भनेर चाहिँ बाइबलले यी कुराहरू बताएको। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।